नमस्कार साथीहरू, एमएससी नेपालमा तपाईहरुलाई स्वागत छ। नेपाली व्याकरण अन्तर्गत सन्धि भनेको के हो, सन्धिका प्रकारहरु के के हुन् भन्ने बारेमा हामी यस भिडियोमा केही चर्चा गर्नेछौँ। प्लिज भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब साथीहरू अभ्यासतिर जाउँ। सन्धि भनेको दुई भाषिक एकाइको मेल भई नयाँ शब्द बन्ने प्रक्रियालाई सन्धि भनिन्छन्। फेरि साथीहरू एकचोटि राम्रो चालले बुझिहाल्नुहोला। दुई भाषिक एकाइको मेल भई नयाँ शब्द बन्ने प्रक्रियालाई सन्धि भनिन्छन्। यसरी मेल हुँदा सन्धि परिवर्तन नहुनेलाई सामान्य सन्धि भनिन्छ भने ध्वनिमा परिवर्तन आउनेलाई विशिष्ट सन्धि भनिन्छन्। जस्तै साथीहरू हामी उदाहरण हेर्न सक्छौँ। सामान्य सन्धिमा पढ प्लस आई पढाइ भए जस्तै दुःख प्लस इ दुखी। विशिष्ट सन्धिमा जगत प्लस ईश जगदीश भए जस्तै जा प्लस एर गएर। अब सन्धिका प्रकारतिर जाउँ। नेपाली भाषामा प्रस्तुत हुने सन्धि तीन प्रकारका छन्। स्वर_सन्धिव्यञ्जन_सन्धि, विसर्ग_सन्धि गरी तीन प्रकारका छन्। हामी यस सन्धिका प्रकारहरूको बारेमा अर्को भिडियोमा चर्चा गर्नेछौँ। हस् त आजको लागि धन्यवाद।